नमस्कार, म खिमबहादुर खड्का, यस श्री नेपाल राष्ट्रिय मावि लक्ष्मणपुर विद्यालयको म सहायक प्रधानाध्यापक। एसईई नतिजा 2081 प्रकाशन भइसकेको छ। यस परीक्षामा सफल हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ र अग्रिम यो उच्च अध्ययनको लागि शुभकामना म व्यक्त गर्दछु सम्पूर्ण भाइ बहिनीहरूलाई। र हाम्रो विद्यालयमा कक्षा 11 र 12 को अध्ययन अध्यापन सुचारू छ। हाम्रो विद्यालयमा व्यवस्थापनतर्फ का विषयहरू पढाइ हुन्छन् र अहिलेदेखि हामीले यस व्यवस्थापनतर्फ व्यवसाय यो बिजनेस म्याथ पनि थप गर्ने सोच राखेका छौँ। त्यसै गरी शिक्षा समूहका अनिवार्य अङ्ग्रेजी के अरे ऐच्छिक नेपाली, ऐच्छिक अङ्ग्रेजी तथा स्वास्थ्य विषयहरू हामी अध्यापन गरिरहेका छौँ र हामीले अर्को थप विषय कानुन पनि विगतका वर्षहरूदेखि हामीले सञ्चालन गरेका छौँ। र हाम्रो विद्यालयमा यी विषयहरू दक्ष अनुभवी शिक्षकहरूद्वारा हामी अध्ययन अध्यापन गराउँदै आएका छौँ, जसले गर्दा हाम्रो नतिजा कक्षा 12 को नतिजा हाम्रो 11 12 सञ्चालनको सुरुवातदेखि नै बाँसगढी नगरपालिका र जिल्लामा उत्कृष्ट नतिजा ल्याउन हामी सफल भएका छौँ। र खेलकुद गतिविधि र यो मस्तिष्कसँगको एउटा सम्बन्ध रहने गर्छ। त्यसले गर्दा विद्यार्थीहरूको प्रतिभाहरूको साथसाथै पढाइ पनि राम्रोसँग अगाडि बढ्दै जान्छ र हाम्रो विद्यालय खेलकुदको क्षेत्रमा निकै नै अब्बलता प्राप्त गरेको छ। यसले हाम्रो बाँसगढी नगरपालिकामा सञ्चालित अहिलेसम्मको सातौँ संस्करण, सुरुवातदेखिको सातौँ संस्करण लगातार रनिङशील विजय गर्न सफल भएको छ हाम्रो विद्यालय। नगरमा मात्र नभएर जिल्ला स्तरीय प्रतियोगिता, प्रदेश स्तरीय प्रतियोगिता अनि केन्द्रीय प्रतियोगिताहरूमा हामीले हाम्रो यो विद्यालयमा अध्ययनरत भाइ बहिनीहरू गएर सफलता हासिल गरिसकेका छन्। अनि र केन्द्रीय राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय प्रतियोगिताहरू यो साउथ एसियन गेम लगायत नेपालका यो विभिन्न यो ए डिभिजनका क्लबहरूसम्मसँग समेत हाम्रो विद्यालय विद्यार्थीहरू आबद्ध भइसकेका छन्। अनि यही मार्फत हाम्रा विद्यार्थीहरू विभिन्न विभागीय क्लबहरूमा समेत आबद्ध भएका छन् र जसले गर्दा हाम्रो विद्यालय खेलकुदको क्षेत्र र पढाइको क्षेत्रमा अब्बल रहेको छ भन्ने म सम्पूर्णमा जानकारी गराउँदछु। र हाम्रो विद्यालयमा व्यवस्थापन विषय, शिक्षा र यो कानुन संकायतर्फ कक्षा 11 को भर्ना खुलिसकेको छ। सम्पूर्ण विद्यार्थीहरूलाई हाम्रो विद्यालयमा आई भर्ना भइदिनु भन्न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म कृष्णराज अधिकारी, यस विद्यालयको सामाजिक र कानुन विषयको शिक्षक। विशेष गरेर यो सामाजिक र कानुन विषयको शिक्षक भएको नाताले म विद्यार्थीको अनुशासन र चरित्रको विषयमा चाहिँ विशेष ख्याल गर्छु। मानव जीवनमा अनुशासनको निकै ठुलो महत्त्व रहन्छ। अनुशासित व्यक्ति, चरित्रवान व्यक्ति नै भोलि गएर यो सफल, मर्यादित र आदर्शवान नागरिक बन्ने हो। तसर्थ हामी हाम्रा बालबालिकाहरू असल बनुन्, सफल बनुन्, चरित्रवान बनुन् र आदर्शवान बनुन् भन्ने कुरामा ख्याल गर्छौँ। त्यसका लागि हामीले हाम्रो विद्यालयमा चरित्र निर्माण र अनुशासनको क्षेत्रमा महत्त्वपूर्ण कार्यहरू गर्दै आएका छौँ र विद्यार्थीहरूको सहभागिताबाट नै, विद्यार्थीहरूलाई उत्प्रेरित गरेर नै हामी उनीहरूलाई ती कार्यमा सुधार गर्नको लागि प्रयास गर्छौँ। उनीहरूबाटै हामी नियमहरू बनाउन लगाउँछौँ, ती नियमहरू पालना गर्न लगाउँछौँ र त्यसको अनुगमन र मूल्याङ्कन गर्नको लागि विद्यार्थीहरूले आफै समितिहरू निर्माण गर्छन् र उनीहरू मूल्याङ्कनको कार्य गर्छन् र सुधारका लागि प्रयास गर्छन्। तसर्थ हामी सम्पूर्ण अभिभावकहरूमा यो अहिले 81को एसईईको रिजल्ट आइरहेको यो सन्दर्भमा के भन्न चाहन्छौँ भने तपाईँहरूको बालबालिकालाई यदि तपाईँ अनुशासित, चरित्रवान र कर्तव्यनिष्ठ भएको देख्न चाहनुहुन्छ, आफ्नो बच्चा सफल भएको देख्न चाहनुहुन्छ भने हामी कहाँ पठाउनुहोस्। हामी बालबालिकालाई सफल बनाउने कुरामा दृढ सङ्कल्पित रहनेछौँ भन्दै पुनः फेरि तपाईँको बालबालिकाहरूलाई हाम्रो विद्यालयमा पठाउन अनुरोध गर्दै विद्यालयमा भर्ना खुलिसकेको र विद्यालयमा विद्यार्थीको भर्ना सिट हामीले सीमित गरेको हुँदा समयमै बालबच्चाहरू पठाई यहाँहरूले आफ्नो बालबालिकाको भविष्य सुधारमा सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
नमस्कार, म यसरी नेरामावि लक्ष्मणपुरको नेपाली विषय शिक्षक सीता कुमारी चालिसे। 2081 को रिजल्ट आइसकेको छ एसईको। विद्यार्थीहरू भर्ना हुने क्रम जारी छ। हाम्रो यस नेरामावि लक्ष्मणपुरमा पढ्नको लागि, सिकाइका लागि सम्पूर्ण कुराहरूको सुविधा हुँदाहुँदै पनि मैले एउटा वातावरणको बारेमा भन्न गइरहेको छु। हाम्रो विद्यालयमा स्वच्छ वातावरण छ। सिकाइ र वातावरणबीच घनिष्ठ सम्बन्ध हुन्छ। सिकाइ हुनका लागि वातावरणले निकै नै प्रभाव पार्ने गर्दछ। तसर्थ हाम्रो यस विद्यालयमा हरियाली, सम्पूर्ण हरियाली वातावरण छ, प्राकृतिक सौन्दर्यता छ। यो सौन्दर्यता सँगसँगै विद्यार्थीहरू बिहानको समयमा सिकाइ सिक्नको लागि यस विद्यालयमा आएर आफ्नो सिकाइलाई ताजा बनाउने अथवा आफ्नो सिकाइलाई अगाडि बढाउनको लागि निकै नै राम्रो छ, यहाँ आकर्षित छ। हाम्रो विद्यालय बाँसगढी बजारदेखि केही थोरै टाढा छ। यसको वरिपरि हरियाली वन जङ्गल पनि छ, बाहिरतिर हरियाली वन जङ्गल छ र विद्यालयभित्र विद्यार्थीहरूलाई अध्ययन गर्नको लागि निकै नै सुन्दर वातावरण, हरियाली वातावरण, कोलाहल मुक्त वातावरणले विद्यार्थीहरूमा निकै नै सकारात्मक प्रभाव पार्छ भन्नेमा हामी विश्वस्त छौँ। हामी हाम्रो विद्यालयमा एउटा स्वच्छ वातावरण बनाउनका लागि विद्यार्थीहरूलाई विभिन्न क्लबहरूमा समेत समावेश गरेर विद्यालयमा बगैँचाहरू बनाउने, क्लास वाइज कक्षा अनुसारको बगैँचाहरू बनाउने गरेका छौँ हाम्रो विद्यालयमा। र हाम्रो विद्यालयमा विद्यार्थीहरूले एउटा सुन्दर वातावरणका लागि हरेक प्रयत्न गरेका छन्। एसईई पास गरेका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई बधाई दिँदै विद्यालयमा सिट सीमित छ, समयमै विद्यालयमा आएर भर्ना हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। नमस्कार।
ल सबैलाई नमस्ते, म दुर्गा प्रसाद चौधरी, नेरामावि लक्ष्मणपुरको शिक्षक। अहिले चाहिँ एसईई दिएर बस्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई यो नेरामावि लक्ष्मणपुरमा भर्नाको लागि आउनुहोस् भनेर मैले आग्रह गर्न चाहन्छु, किनभने हाम्रो विद्यालयमा इन्टरेक्टिभ बोर्डको माध्यमबाट हामीले चाहिँ टिचिङ गरिरहेका छौँ र हामीसँग OHP पनि छ, ओभरहेड प्रोजेक्टरहरू पनि छ। त्यस कारणले प्रविधि मैत्री अध्यापन चाहिँ हाम्रो विद्यालयमा हुने गरेको कारणले गर्दाखेरि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नेरामावि लक्ष्मणपुरमा भर्ना हुनुको लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
सम्पूर्णमा मेरो नमस्कार। म रविन्द्र विशी, यसै विद्यालयको पूर्व बाल क्लबको अध्यक्ष तथा हाल वर्तमान समयको प्रमुख सल्लाहकार र यसै विद्यालयको नेरामावि स्काउट ट्रुपको स्काउट ट्रुप लिडर। भर्खरै हाम्रो एसईई नतिजा प्रकाशन भएको छ। त्यसमा कुशल अङ्क ल्याएर पास हुने सम्पूर्ण दाइ दिदीहरूमा म हार्दिक कृतज्ञता व्यक्त गर्दै अझै पनि सफल उन्नति प्रगतिको कामना गर्न चाहन्छु। अब अहिलेको समयमा हाम्रो विद्यालयमा 11-12 को एडमिसन ओपन भइसकेको छ। हामीले सीमित मात्रामा मात्र विद्यार्थीको एडमिसन गर्ने विद्यालय प्रशासनको कुरा रहेको कारणले गर्दा हाम्रो विद्यालयमा एजुकेसन फिल्डतर्फ तपाईँको कम्पलसरी इङ्ग्लिस, कम्पलसरी नेपाली, स्वास्थ्य, तपाईँको कानुन विषय लगायत कमर्स, एकाउन्टेन्ट सम्पूर्ण विषयहरू यस विद्यालयमा अध्यापन गराइन्छ। तसर्थ सम्पूर्ण एसईई दिएर बस्नुभएका बाँसगढी नगरपालिका तथा बर्दिया जिल्लाभरिकै सम्पूर्ण दाइ दिदी विद्यार्थीहरूलाई म अनुरोध गर्न चाहन्छु कि जति सक्यो छिटो यस विद्यालयमा आएर भर्ना गर्नुहोला, किनभने हामीले सीमित मात्रा मात्र विद्यालय प्रशासनले भर्ना लिँदैछ। पछि तपाईँहरू पछुतोको बाटो नबन्नुहोला भन्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।